सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म श्रम संस्कृति पार्कको एसएनएस चौताराको अगाडि देखिरहेको छु। यहाँ यो भिडहरू देखिरहनुहुन्छ। यो आज श्रमबारको दिन, आज अत्याधिक श्रमदाताहरू पनि अहिले कोखा खानेपानी 1 र 2 को पाइप पुर्नमा व्यस्त हुनुहुन्छ। आज थुप्रै आज श्रमदाताहरू धेरै ठाउँबाट श्रमदाताहरू आइराख्नु भएको छ भने श्रम संस्कृति पार्कमा यसरी घुम्न आउने आन्तरिक पर्यटकहरूको पनि अत्याधिक भिड छ। यति सानो सानो नानीहरू यहाँ हेर्नुहोस् त, यहाँ यति सानो सानो नानीहरू यहाँनिर आज पार्कमा आएर रमाइरहेका छन्। सबैलाई रमाउने ठाउँ बनाएको छ श्रम संस्कृति पार्क। यति धेरै सायदै हरेक दिन यो बढ्दो छ हाम्रो श्रम संस्कृति पार्कमा आउने पर्यटकहरूको, आन्तरिक पर्यटकहरूको यो भिड। यो अहिले म एसएनएस चौतारामा छु। एसएनएस चौतारामा आन्तरिक पर्यटकहरूको यहाँ देखिराख्नु छ फोटो खिच्ने, भिडियो बनाउने र मितेरी पुलमा विशेषली मितेरी पुल अहिले निकै भिड छ। सेन्टर अफ एट्र्याक्सन गोर्खाहरूको यो एउटा चिनारी र हिजोको जुन गोर्खा चौतारी ह्यान्डओभर पछाडि देखिएको एउटा माहौल आज पनि उत्तिकै आन्तरिक पर्यटकहरू आज त्यत्तिकै पनि सोमबार आज त अत्याधिक आइ नै हाल्नुहुन्छ भने हिजो पनि यत्तिकै। हर्का साम्बाङ भएको हो के हो? नानीको नाम के हो? ल यहाँ चाहिँ यो फेसिन हल, यहाँ चाहिँ यो फेसिन हलमा सबैले फोटो खिच्नको लागि यो त निकै तयार छ। यहाँ सानो नानीहरू पनि यहाँनिर फोटो खिचेर लालाई र यहाँ नाचिरहेका छन्। सबैले रमाउने ठाउँ बनाएका छन् यहाँनिर। ल यहाँ चौतारीमा आएर यसरी रमाउनु हुँदैछ है हाम्रो आन्तरिक पर्यटकहरू। हाम्रो उद्देश्य यहाँ सबैजना रमाउन् भन्ने हो। शुल्क 35 रुपियाँ, बच्चा र वृद्धहरूलाई फ्री छ, पर्दैन। र 35 रुपियाँमा यति मजाले यहाँनिर रमाउन पाइन्छ, बस्न पाइन्छ। आहा ल हो, यहाँ देख्नुहुन्छ दर्शक महानुभावहरू, यति धेरै पर्यटक आज पार्कभरि पर्यटक छ। बाहिरपट्टि पनि अत्याधिक छ। यहाँ देखिरहन्छ, यहाँ रोज गार्डनको फाउन्टेनमा फोटो खिच्नेको त्यत्तिकै लड्को भने यतातिर आउने र जानेको क्रम अत्याधिक छ, त्यति नै मात्रामा। यहाँ माथि देख्नुहुन्छ यति धेरै साना साना नानीहरू पनि यहाँ देखिराख्नु भएको छ। हेलो छोरी, फाउन्टेन हेरेको हो? के हो छोरीको नाम?
नायुमा राई भन्नु।
नायुमा राई। ए हो, ओहो ल कस्तो क्युट देखेको है छोरीलाई, कस्तो क्युट है। यसरी सानादेखि ठुला सबै खालका यहाँ पर्यटकहरू रमाउने ठाउँ यो। यहाँनिर मितेरी पुलमा अहिले आन्तरिक पर्यटकहरूको यो चहलपहल दुईटा पार्कलाई क्रस गरेर राख्नु भएको। यो आयो गोर्खामा यसरी यहाँ आन्तरिक पर्यटकहरू आएर यहाँ फोटो खिचिराख्नु भएको छ। अहिले सम्झौँ, अहिले श्रम संस्कृति पार्कभरि पर्यटक छन् र हरेक पर्यटकले नगरलाई केही आम्दानी गराइराख्नु भएको छ। बच्चा र वृद्ध बाहेक सबैले शुल्क तिर्नु भएको छ यहाँ छिर्नको लागि। त्यो शुल्क तिरे बापत यसरी नगरको सहयोगको लागि नगरलाई स्रोत बनिरहेछ। ती स्रोत बनाउनको लागि तपाईँहरूले दिनुभएको शुल्कले काहीँ न काहीँ केही न केही उत्पादन हुँदैछ, केही न केही लगानी भइरहेछ। त्यसो भएको कारणले गर्दाखेरि धरानलाई एउटा पर्यटकीय सहर, पर्यटकीय यो पार्क बनाउनलाई र पर्यटकहरूलाई यहाँ आएर मनोरञ्जन गर्नको लागि जुन हामीले यो निर्माण गरेछौँ, यो निर्माण गर्नको लागि अहोरात्र खट्नुहुने श्रमदाता, दाता सबैलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू चाहिँ हाम्रो भगवान हो, किनकि तपाईँहरूको आर्थिक सहयोग बिना यो संरचना सम्भव थिएन। तपाईँहरूले सम्भव बनाइदिनु भयो।
चिल्ड्रेन पार्कमा यसरी बच्चाहरू यति मजाले रमाइरहेछन्। आहा, thank you Dharan समाज युकेलाई। धरान समाज युकेको यो आर्थिक सहयोगमा बनेको यो एसडिएस रक गार्डनभित्रको चिल्ड्रेन पार्कमा हरेक दिन यसरी बच्चाहरू आएर रमाउँछन्। र धन्यवाद छ हाम्रो विशाल भाइलाई, जुन यो एसडिएस रक गार्डनको मिनी विजयपुर क्षेत्रमा लगाइएको राष्ट्रिय झन्डा पुरानो भएको थियो, त्यसलाई फेरिदिएकोमा हाम्रो विशाल राई, धरान 15 हाल युके, धेरै धेरै धन्यवाद छ। ओहो ल, यहाँ आमाहरू च्याप्रुङ बजाइराख्नु भएको छ। आहा,
हो त्यहाँ घाँटी लाउनु त।
ल हाम्रो यो
यो पहिले नै
हजुर पहिला नाच्नुभयो है।
सानो भाइ
हजुर
आमाको फोटो खिचौँ। सानो भाइ एकछिन हट्नु त। सानो भाइ।
ल, कति वर्ष पुग्नुभयो आमा?
84।
84 वर्ष पुग्नुभयो। अझै पहिला च्याप्रुङ नाचेको है, बजाएको।
कति सम्झना आउँछ, झोकझोक चाल्छ, के गर्नु अब गयो यो।
हजुर हजुर। हजुरको शुभ नाम चाहिँ?
नन्द कुमारी राई,
ए, घर चाहिँ कहाँ पर्नुभयो?
धरान 15।
धरान 15। ओहो ल, पहिलाको यो हिँड्नु भएको नि होला यो बाटो है।
पहिले औलो लाग्छ भने उँधो मुन्टो सुन्नु लाग्यो, यही खोलामा बास बसेको।
हजुर। ओहो, यही खोलामा बस्नुभएको।
हजुर, यो खोला औलो लाग्छ भने उँधो मुन्टो सुतेको।
ओहो, कति सुन्दर। हजुर
अनि बिहानै उठ्यो शुक्रबार, अनि उता नयाँ बजार पुरानो बजार बेच्नु पर्ने सुन्तला भारी।
हजुर।
यस्तो यस्तो हुन्छ भन्ने थाहै थिएन हामी।
ओहो, हजुर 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 हजुर।
कति दामी भयो नि नानी, भाग्यमा यस्तैले। नभए त बालुवा छेउमा बालुवा, अनि साङ्गुरी डाँडा आखारमा के भयो के हो दाजु ढाकरमा भन्दै चौकमा टेक्दै आउँथ्यौँ।
बालुवै बालुवा थियो, गिटी नै गिटी। हजुर
अनि चिउरी बासे ईश्वर भगवान् निरी बासे भन्दै चिउरी बासे भन्दै अनि भएर आयो यो खोलामा सुत्यो।
हजुर। ओहो हजुर।
उठ्यो हिँड्यो फेरि ठिङ चौकमा।
आम्माइमे, अझै पनि है 84 वर्ष अझै पनि ढाकर बोकेर हिँड्छु जस्तो गर्नुभएको रहेछ।
अनि
ए, 24 पो हो घर चाहिँ। ओहो, ए 24 माइत।
24मा
ए ओहो ल,
24 महादेन
तपाईँहरू हुनुहुन्छ र बाँच्नु भएको छ र हामीले पनि पुरानो कुरोहरू सुन्नु पायौँ।
र
हामीलाई त के थाहा होइन यहाँ के थियो भनेर। अब हामी त यहाँ बनायौँ होइन, श्रम गऱ्यौँ। अब पहिला कस्तो थियो के थियो भनेर थाहा थिएन।
ए त कस्तो त आमामामा इन्डियाले घिर्लिङ ल्याएर कस्तो त जम्मै भत्काइसकेको थियो, लगिसकेको थियो।
हजुर।
अनि नेपालले रोकिदियो, खेदाइदियो र अलि यस्तो जङ्गल उम्रेको पो त। नभए त ढुट्टो पिठो इन्डियाले
पुरै बगरै थियो, रुख बिरुवा थिएन।
बगारै थियो। इन्डियाले उता गिटी पो ओसार्न थाल्यो हेपेर नि।
ओहो। लु आमा चाहिँ 5 थरबाट सेवारो। हजुर। ओहो। तपाईँहरू चाहिँ नाताले दिदीबहिनी? आमै, कति वर्ष पुग्नुभयो आमा? 70 वर्ष। आमा 84। ओहो ल हजुर लु हजुर।
बाँध्नु बाँचेको नि, भुटेर पनि मारेन। भुटेर मार्थ्यो अरे उहिले त बुढाबुढी भएपछि, अहिले त मार्दै
बाँच्दैन अब त झन् 100 वर्ष बाँच्नुपर्छ। अब 84 पुग्नु भएको छ। लु आमाहरू 100 वर्ष बाँच्नुपर्छ। अनि पछाडि पनि आउने पुस्तालाई यस्तो हिँडेको थियौँ हामी भनेर भन्नु पर्यो यहाँ है।
बाँध्नु नपरोस् भनेको नि।
हजुर
छोराछोरीलाई दुःख
होइन, बाँच्नुपर्छ आमा, अझै 100 वर्ष बाँच्नुपर्छ।
पाउँदैन। फनाती खानाती देख्नुसम्म त नातिसम्म त फनातीसम्म ठिकै छ, खानातीसम्म त देख्नु नपरोस् अब जाने।
हजुर हजुर। ल धेरै धेरै धन्यवाद छ आमालाई, पुरानो कुरो सम्झाइदिनु भयो। ल उहाँहरूको धेरै अगाडिको यो ठाउँको बारेमा कस्तो नस्टल्जिक हुनुभयो। र यहाँनिर यति अत्याधिक आज पर्यटक देखिराख्नु भएको छ यो श्रमशक्ति पार्कमा। आहा, अब भने म श्रम चौतारीमा त्यत्तिकै भिड छ भने अब भने यी यस्ता साना साना नानीहरू पनि यहाँ आएर पार्कमा रमाउने म एउटा ठाउँ भएको छ। यहाँनिर अत्याधिक साना ठुला सबै खालका आन्तरिक पर्यटकहरू एउटा ठाउँ बनेको छ यहाँ भुलिनको लागि, भुलाउनको लागि। र विशेष गरी धरानेहरूलाई पनि आफन्तहरू आउँदाखेरि अथवा पाहुनाहरू आउँदाखेरि कहाँ जाने भन्ने एउटा सकस थियो। अब भने श्रम संस्कृति पार्कले त्यो समस्या समाधान गर्दैछ अहिलेको लागि। अब भने आफन्तलाई यसो घुमाउनलाई, इङ्गेज गराउनको लागि श्रम संस्कृति पार्क काफी भएको छ र थुप्रै यहाँ देखेर आउँछ अहिले। त्यसरी नै यहाँ अत्याधिक मात्रामा आइराख्नु भएको छ श्रम संस्कृति पार्कमा। सम्पूर्ण तपाईँहरूलाई हार्दिक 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 स्वागत छ। ल यो चाहिँ माथिबाट आएर मौनता क्षेत्रबाट यहाँ झरिराख्नु भएको छ। ओहो, ल यो चाहिँ मौनता क्षेत्र घुमेर उहाँहरू आइराख्नु भएको छ। यो बाटो चाहिँ मौनता क्षेत्र जान्छ, त्यहाँ हल्ला गर्नु पाइँदैन। यहाँ देखिरहनु भएको छ, निकै सकसपूर्ण तरिकाले यहाँ आइरहनु भएको छ। बाटो अप्ठ्यारो छ यहाँको चाहिँ। आदरणीय दर्शकहरू, हिजो मात्रै 7 नोभेम्बरमा ग्रान्ड ओपनिङ गरेर नगरलाई हस्तान्तरण गरिएको तरिको दृश्य हो यो। अहिले सार्वजनिक गरिसके पछाडि यो माथि लाबुङ भ्यू पोइन्टबाट देखिएको दृश्य र यो गोर्खा चौतारी आएर हेर्नै पर्ने एउटा स्थानमध्येको यो पनि हो एउटा। यहाँबाट चाहिँ 180 भ्यू एङ्गलबाट देखिन्छ। मजाले यहाँ मुख्य संरचनाहरू मजाले देख्न सकिन्छ यहाँबाट। त्यसो भएको हुनाले यहाँ आएर हेर्नको लागि यो चाहिँ भ्यू पोइन्ट, त्यही भएर नि लाबुङ भ्यू पोइन्ट भनेर छ। एउटा लाबुङ परिवारबाट चाहिँ यो संरचना निर्माण गरिदिनु भएको छ। यति ठुलो संरचना निर्माण गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँ देखिराख्नु भएको छ, उहाँहरू पनि लाहुरे फ्यामिलीबाट बिलङ्स गर्नुहुन्छ। र यो संस्कृति पार्कमा आउँदाखेरि घाम लाग्दा, पानी पर्दा ओत लाग्नको लागि यहाँनिर बनाइदिनुपर्छ छानोसहितको संरचना। यसले पक्कै पनि यहाँ आउने पर्यटकहरूलाई सहज हुनेछ। र यहाँ देखिरहनु भएको छ, योभन्दा अगाडि चाहिँ निर्माणाधीन भएको हुनाले यहाँ सबैलाई पस्नको लागि अनुमति थिएन। अहिले भने यति धेरै आन्तरिक पर्यटकहरू यहाँनिर आएर श्रम संस्कृति पार्कमा रमाइराख्नु भएको छ। आहा, यहाँ देखिरहनु भएको हरेक व्यक्तिबाट नगरलाई अहिले स्रोत बनाएको छ। यो स्रोतले हामी नगरको विकास गर्छौँ, व्यक्तिको विकास होइन। र हिजो यो ह्यान्डओभर सेरेमनीमा आउनुभएको सम्पूर्ण लाहुरे दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। हिजो धरान खचाखच थियो केही दिन उहाँहरूको यो आगमनले। अझै पनि उहाँहरू केही फर्किनु हुँदैछ भने केहीको धरानमै उहाँहरूको बसोबास भइरहेछ, अहिले बसिरहनु भएको छ। केही दिन अझै घुमेर जाने भनेर उहाँको विभिन्न कामले पनि आउनुभएको छ कतिजना भने विशेष गरी युकेबाट धेरैजना आउनु भएको छ। त्यसै क्रममा यही कार्यक्रमको लागि, हस्तान्तरण कार्यक्रमको लागि भनेर युकेको कोअर्डिनेटर हुनुहुन्छ हाम्रो शशि थापा सुब्बा दिदी, उहाँ अहिले यसकै लागि आउनुभएको छ। सुवर्ण राई यसकै लागि आउनुभएको छ र अरू थुप्रै यही कार्यक्रमको लागि भनेर आउनुभएको थियो। त्यसै गरी रुम्जाटार ओखलढुङ्गा रुम्जाटार निवासी रामप्रसाद गुरुङ उहाँ पनि आएर उहाँ फर्किसक्नु भएको छ आज। उहाँ युकेमै बस्नुहुन्छ र यो गोर्खा चौतारी ह्यान्डओभर गर्नको लागि भनेर सयौँको सङ्ख्यामा आएर होटलमा बसिराख्नु भएको छ। यहाँको धरानको पर्यटनमा केही हदसम्म पनि सहयोग मिलेको छ र होटल व्यवसायहरूलाई केही राहत मिलेको छ भने अब भने यही टिमबाट गोर्खा पार्क, यो चाहिँ तिनवटा संस्था मिलेर बनाएको हो भने गोर्खा पार्क चाहिँ अब ब्रिटिस गोर्खाहरूको मात्रै त्यो बनिरहेको छ। ठुलो एरियामा विष्णु पादुका धरान 20, त्यो पनि धरान 20मै बन्दैछ। र धरान 20 चाहिँ यो मानेमा लक्की हो कि हरेक संरचनाहरू धरान 20मा बन्दैछ। बेसार उद्योग धरान 20, साबुन उद्योग धरान 20, त्यसै गरी सुम्निमा पारुहाङ प्रतिमा निर्माण धरान 20 र गोर्खा पार्क धरान 20 हुँदै धरान 20मा थुप्रै संरचनाहरू बन्दैछ। र धरान 20मा एउटा मुन्दुम याक भनेर पनि निर्माण भइरहेछ, त्यो पनि श्रमदान र आर्थिक दाताहरूको सहयोगबाट त्यो पनि निर्माण भइरहेछ। भनेपछि धरान 20 यो मानेमा भौगोलिक हिसाबले ठुलो हो र पूर्वाधारहरू पनि यही ठाउँमा बढी बनिरहेको छ र समग्र धरानको भूगोल भएको कारणले गर्दाखेरि जुनै वडामा बने पनि यो धरानको भूगोल हो। धरानको भूगोलमा बनिरहँदा हामी सबै खुसी हुनुपर्ने नै छ र अझै थुप्रै यस्ता संरचनाहरू बनाएर संसारभरिका पर्यटकहरूलाई हामी आकर्षण गर्न सकेदेखि धरानको नगरको स्रोत अझै बढ्नेमा हामी कुनै दुई मत छैन। त्यसका लागि सबैजना सकारात्मक सोच लिएर हामी अगाडि बढ्नुपर्छ। मुख्य हाम्रो उद्देश्य भनेको आर्थिक रूपमा हामी सम्पन्न हुनु हो र विकासलाई हामी केन्द्रबिन्दुमा राखेर हामी काम गर्नुपर्छ। विचार आफ्नो ठाउँमा छ, तर हामीलाई चाहिएको र हामीले खोजेको चाहिँ विकास भएको कारणले गर्दाखेरि विकासको लागि एकजुट हुनको लागि सम्पूर्ण संसारभरि रहेका नेपाली नेपाली भाषी हामी एकजुट हुनुको विकल्प छैन भन्दै आजको मेरो विशेष श्रमशक्ति पार्कको यो विशेष गोर्खा चौतारा को विशेष रिपोर्टिङबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।